कतिपय व्यक्तिहरूको बानी के हुन्छ भने काम गर्नु केही छैन, म यो काम गर्दैछु, म त्यो काम गर्दैछु भनेर केवल बोल्छन् मात्रै। तर कतिपय भने काम गरिसकेपछि बोल्छन्। यसै विषयमा नीतिशास्त्रमा चाणक्य नीतिमा एउटा सुन्दर श्लोक छ, म तपाईँलाई सुनाउँदैछु। मनसा चिन्तितं कार्यम वाचा नैव प्रकाशयेत् मन्त्रेण रक्षयेत् गूढम कार्यम चापि नियोजयेत्। के भनिएको छ भनेदेखि मनले सोचेको जुन आफ्नो कुरा हुन्छ, यो काम गर्दैछु त्यो काम गर्दैछु भनेर मनमा सोचिएको छ भने त्यो सोचिएको कुरालाई वचनले कहिल्यै पनि प्रकट नगर्नु। म यो गर्दैछु, म त्यो गर्दैछु भनेर हिँड्छन् नि मानिसहरू, अक्सर तिनै मानिसहरू असफल भइराखेका हुन्छन्। मन्त्रको जस्तै नै गरेर त्यसलाई एकदमै गोप्य राख्नु, पहिला काम गर्नु अनि मात्र बोल्नु भनेर यहाँ बताइएको छ।
दिव्य सन्देश, दिव्य सन्देश।